हेलो सेवा हौवा सम्पूर्णलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ म यो घन्टी फुलको चाहिँ यस्तो किरिङ बुन्न गइरहेको छु। घन्टी फुल बेल किरिङ पनि भन्छ, जे भन्दा पनि भयो। आज चाहिँ म यसको चाहिँ भिडियो बनाउन गइरहेको छु। सुरुदेखि अन्त्यसम्म हेर्नुहोला र सिक्नु पनि होला भन्न चाहन्छु। म चाहिँ अब यो तीनटा कलरको चाहिँ बुन्न लागेको छु। यो तीन कलरको, जस्तै अब यो ग्रिन त यो चाहिहाल्यो, यो ग्रिन चाहिँ। अनि यो फुल चाहिँ म दुई दुईवटा कलरको लाउनेवाला छु। जम्मा चारवटा बनाउनु पर्ने हुन्छ। यहाँ चाहिँ मैले चार कलर बनाएको छु भने यो चाहिँ म अर्को चाहिँ दुई कलरको बनाउनेवाला छु। अब त्यही भएर चाहिँ यो ग्रिन भइहाल्यो, अनि यो ब्लू, अनि यो पिङ्क। म यसबाट चाहिँ थाल्छु। म धागोलाई चाहिँ यसरी राख्ने अनि यसरी घर लगाउने, म्याजिक रिङ पनि भन्छ। 6 घर चाहिँ लगाउनु पर्ने हुन्छ। एक भयो यो, 2, 3, 4, 5, 6 भयो। अब यसलाई यसरी कस्नुपर्ने हुन्छ। अब यसमा यहाँनिर स्लिप मार्ने यसरी। अब यहाँनिर 6 घर थियो भने अब 6 दुना 12 घर बनाउनुपर्छ। डबल डबल टिपेर 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12 घर भयो। अब यसलाई फेरि यसरी कसेर चाहिँ यहाँ गाँठो पार्नुपर्ने हुन्छ, नभए खुस्किन्छ। म दुईचोटि गाँठो बनाएँ, डबल गाँठो बनाएँ। अब यसलाई काट्दाखेरि हुन्छ। अब फेरि म यसले चाहिँ यहाँनिर चिनो लाउँदैछु। यहाँ चाहिँ बढाउनु पर्ने हुन्छ, त्यही भएर चाहिँ कहाँदेखि बढाएको भनेर चाहिँ थाहा पाउनुलाई चाहिँ मैले यो चिनो लगाएको। अब यहाँनिर फर्स्टमा डबल टिप्ने, दुई घर, एक घरलाई दुई घर बनाउने, अब सिङ्गल टिप्ने, अनि फेरि यहाँनिर दुई घर बनाउने अर्को घरमा, अब फेरि सिङ्गल टिप्ने, अब फेरि यहाँ दुई घर बनाउने डबल दुईचोटि बुनेर, अब फेरि सिङ्गल, अब फेरि यहाँ दुईचोटि बुनेर दुई घर बनाउने, अब फेरि सिङ्गल, अब फेरि दुईचोटि बुनेर दुई घर बनाउने, अब फेरि सिङ्गल, यी दुईचोटि बुनेर दुई घर बनाउने। जम्मा यो 18 घर हुन आएको छ। अब यहाँदेखि चाहिँ बढाउनु पर्दैन, यति नै 18 घर नै बुन्नुपर्ने हुन्छ। यो मैले निकालिदिएँ। अब यो जतिको तति यसरी सुई सुई बुन्ने। यो घटाउनु पनि पर्दैन, बढाउनु पनि पर्दैन, यसरी नै बुन्ने, बुन्दै जाने। अब यो यस्तो यो थालेकोदेखि यहाँदेखि 1 2 3 गर्दै 6 राउन्ड चाहिँ यसरी बुन्नुपर्ने हुन्छ। अब म 6 राउन्डसम्म बुनेर देखाउँछु है त। 6 राउन्ड पछिदेखि चाहिँ घटाउनु बढाउनु पर्ने हुन्छ, त्यही भएर चाहिँ म त्यहाँसम्म बुनेर देखाउँछु। यो चाहिँ जस्ताको तस्तै बुन्ने हो, त्यही भएर म 6 राउन्ड पुगेपछि देखाउँछु है त। यी बुनेर यी 6 राउन्डसम्म लिएको छु। 1 2 3 4 5 6, 6 राउन्ड भएको छ। यस्तो भएको छ। अब यसलाई चाहिँ यहाँनिर घटाउनु पर्ने हुन्छ। घटाउँदाखेरि मैले यो चिनो लगाएँ फेरि। अब यसरी गर्ने, यो दुई घरलाई चाहिँ फेरि एक घर बनाउनु पर्ने हुन्छ। यसरी यसरी यो दुई घरलाई एक घर बनाउने। अब फेरि यो एक घर टिप्ने, अब फेरि यो एक घर, यो अर्को घर, दुई घरलाई एक घर बनाउने, फेरि सिङ्गल टिप्ने, अनि फेरि दुई घरलाई एक घर बनाउने, फेरि सिङ्गल, अनि यो दुईटालाई एक घर बनाउने। अब फेरि यहाँ एउटा टिप्ने, अब फेरि यहाँनिर दुई घरलाई एक घर बनाउने।
फेरि सिङ्गल यी एउटा मात्रै बुन्ने, एक घर मात्रै, त्यसपछि फेरि दुईटा घर गर्दै गर्दै यी यहाँ आइपुगेको छ। अब यो जम्मा 12 घर हुन आएको छ अहिले फेरि घटेर। अब यसलाई निकालिदिने। अब यहाँनिर सिङ्गल टिप्ने, सिङ्गल क्रुसर, यो सबै सिङ्गल क्रुसर टिपेको। अब यो चाहिँ हाफ डबल क्रुसर यहीँ नै, फेरि यहीँ नै हाफ डबल क्रुसर यसरी। अब फेरि अर्को चाहिँ डबल क्रुसर त्यहीँ नै, अर्को पनि डबल क्रुसर यहीँ नै। अब फेरि हाफ डबल क्रुसर, अब फेरि सिङ्गल क्रुसर एउटै घरमा जम्मा छचोटि बुन्नुपर्ने हुन्छ। यहाँनिर यहाँ एक भयो, 2 3 4 5 6 भयो। अब यहाँनिर सिङ्गल क्रुसर एक घर यसरी टिपिदिने। अब फेरि अर्को घरमा, यो घरमा यस्तै बनाउनुलाई फेरि यहाँ सिङ्गल क्रुसर, अनि फेरि हाफ डबल क्रुसर, अब फेरि डबल क्रुसर दुईटा यसरी, अनि फेरि यहाँनिर दुईटा डबल क्रुसर भएपछि फेरि यतापट्टि पनि एउटा हाफ डबल क्रुसर अनि एउटा सिङ्गल क्रुसर, अनि फेरि यहाँनिर एक घर सिङ्गल क्रुसर टिप्ने, अनि फेरि यहाँ सिङ्गल क्रुसर टिपेर फेरि हाफ डबल क्रुसर, एउटा हाफ डबल क्रुसर, दुईटा डबल क्रुसर, यो एक एउटा भयो, यो दुईटा डबल क्रुसर भयो, त्यसपछि फेरि हाफ डबल क्रुसर, सिङ्गल क्रुसर टिप्ने, अनि फेरि यहाँनिर एक घर सिङ्गल क्रुसर टिप्ने, अनि फेरि अर्को यहाँ फुल बनाउँदाखेरि single crochet, half double crochet, double crochet दुईटा, यो एउटा भयो, यो दुईटा भयो, फेरि सिङ्गल क्रुसर, यो हाफ डबल क्रुसर भयो, अब सिङ्गल क्रुसर, अब फेरि यहाँनिर सिङ्गल क्रुसर, अनि फेरि यहाँ सिङ्गल क्रुसर टिपेर फेरि हाफ डबल क्रुसर, डबल क्रुसर, दुईटा डबल क्रुसर, फेरि हाफ डबल क्रुसर, सिङ्गल क्रुसर, फेरि यहाँ एउटा सिङ्गल क्रुसर, अनि फेरि यहाँ सिङ्गल क्रुसर टिपेर हाफ डबल क्रुसर, डबल क्रुसर दुईटा, अब फेरि सिङ्गल क्रुसर एउटा, ए हाफ डबल क्रुसर एउटा, अब सिङ्गल क्रुसर एउटा यहाँ सिङ्गल क्रुसर टिप्नुपर्ने हुन्छ। र यस्तो भयो। यो धागोलाई काटिदिने अनि यहाँबाट छिराउने, यता छिराउनु पर्ने हुन्छ। त्यसपछि फेरि यहाँदेखि क्रुस छिराएर धागो फेरि यसरी छिराउने, यिनीहरू जस्ताको तस्तै हुन्छ। अब यसलाई चाहिँ फेरि सियोले सियो छिराएर चाहिँ यो धागोलाई चाहिँ यताउता बनाउनु पर्ने हुन्छ। यसरी गरेपछि खुस्किँदैन। यस्तो भयो यी घन्टी फुल बेल। यस्तै चाहिँ अब चारवटा बुन्नुपर्ने हुन्छ। जम्मा यी चारवटा भइसकेको छ। मैले दुई कलरको बनाएको छु, यसरी चारवटा भइसकेको छ। अब यसको चाहिँ अब लिफ पात बुन्नुपर्ने हुन्छ यो कलरबाट। पात बुन्दाखेरि चाहिँ अब यसरी सिक्री तान्ने, यो एक घर भयो, 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16, 16 घर चाहिँ मैले सिक्री तानेको छु।
अब यो घरमा यो सिक्रीमा नटिपेर यो सिक्रीमा टिप्नुपर्ने हुन्छ। यसरी यो फर्स्टमा चाहिँ यसरी स्लिप मार्ने, अनि त्यसपछि सिङ्गल क्रोसर टिप्ने, अनि फेरि हाफ डबल क्रोसर टिप्ने, अनि अब डबल क्रोसर, डबल क्रोसर चाहिँ एउटा भयो, दुईटा टिप्ने डबल क्रोसर दुई भयो। अब फेरि यहाँ चाहिँ हाफ डबल क्रोसर, अब सिङ्गल क्रोसर, अर्को सिङ्गल क्रोसर, अनि एक घरमा चाहिँ अब यसरी स्लिप मार्ने, अनि फेरि सिक्री तान्ने, अनि यहाँनिर सिङ्गल क्रोसर, अनि हाफ डबल क्रोसर, अब डबल क्रोसर, एक दुईटा डबल क्रोसर, अनि फेरि हाफ डबल क्रोसर एउटा, सिङ्गल क्रोसर एउटा। अब यहाँनिर एक घर छ, यसलाई स्लिप मार्ने, यसरी स्लिप मार्ने, यसरी एक सिक्री तान्ने, अनि यहाँदेखि फेरि एउटा सिङ्गल क्रोसर, अनि अब half double crochet, half double crochet, double crochet, अनि यहाँ दुईटा डबल क्रोसर थियो, दुईटा डबल क्रोसर, यो एक एउटा भयो, यो दुईटा भयो। अब half double crochet, single crochet, single crochet, अनि यसरी एक सिक्री तान्ने, अनि सिङ्गल क्रोसर, अनि हाफ डबल क्रोसर, डबल क्रोसर, दुईटा चाहिँ डबल क्रोसर टिप्ने। कस्तो खुस्किएको यो डबल क्रोसर, अर्को पनि डबल क्रोसर, दुईटा डबल क्रोसर, अनि हाफ डबल क्रोसर एउटा, सिङ्गल क्रोसर, यो स्लिप मार्ने, यस्तो गर्ने। ल हेर्नुहोस् त, यी यसको पात भयो, यी काटिदिने। अनि यसलाई पनि सियोले चाहिँ यसरी सियोमा धागो छिराएर चाहिँ यहाँनिर यसरी सिउनुपर्छ। अनि राम्रो देखिन्छ। यसलाई पनि यसरी काटिदिने, यसलाई पनि काटिदिने। यसको पात पनि लिफ पनि भयो। अब उसलाई झुन्डाउने बनाउनुपर्छ, सिक्री तान्नुपर्छ। 1 2 3 4 5 6 7 8 9 10 हो। यसरी नै 60 घरको म सिक्री तान्छु। 60 घरको सिक्री तानेर देखाउँछु है त। 60 घरको सिक्री पनि ताने, अनि यसरी धागो काटेको छु मैले। दुईटा चाहिन्छ, यहाँ अर्को पनि तानिसकेको छ। 60 60 घरको चाहिँ यसरी सिक्री तानेको छ। अब यसलाई चाहिँ म जोडेको देखाउँछु है त। अब यसरी जोड्ने, यहाँदेखि यसरी छिराउने, यसरी छिराउनु पर्ने हुन्छ। यहाँ बराबर बनाउनु पर्छ। यस्तो भयो है, यो एउटा भयो। अब फेरि यो अर्को पनि छिराउनु पर्छ। अर्कोलाई पनि यसरी यहाँ सियो यस्तोमा धागो, यसमा धागोमा सियोले छिराउँदाखेरि पनि हुन्छ, सियो लगाएर क्रुसले नै यसरी तान्दाखेरि पनि हुन्छ। आफूलाई जसरी सजिलो लाग्छ त्यसरी गर्दाखेरि हुन्छ।
यसलाई चाहिँ यतातिर बनाउँ यसरी। यसलाई चाहिँ यो दोस्रोचोटि लाएकोलाई चाहिँ यसरी पुरै तान्ने, यसरी पुरै तान्नुपर्ने हुन्छ। एउटालाई माथि, अर्कोलाई चाहिँ यसरी मुनि मुनि यसरी पुरै तान्नुपर्ने हुन्छ। यस्तो यस्तो भयो है। अब यसलाई चाहिँ यसरी पहिला रिङ लगाउनु पर्ने हुन्छ। लगाएर चाहिँ यसरी गर्नु, यस्तो छिराउनु पर्ने हुन्छ। पहिला फुलहरू लगाइसकेपछि चाहिँ यहाँनिर छिराउन अलिक गाह्रो हुन्छ, त्यही भएर पहिले छिराउने। अब यहाँनिर यसरी गर्दै यहाँ बिचमा चाहिँ यस्तो सियोले छिराउँदा पनि हुन्छ, यहाँ क्रुसले नै यसरी छिराउँदाखेरि पनि हुन्छ। यस्तो छिराइदिने, तानिदिने। सबै यसरी छिराइदिने। अब यसलाई चाहिँ यहाँनिर गाँठो पार्नुपर्ने हुन्छ। यसरी यसलाई काटिदिने र यसलाई यस्तो तानिदिने। यो माथिको चाहिँ अलिक छोटो छ, त्यही भएर अलिक गाँठो पार्नु अप्ठ्यारो हुन्छ। यसरी काटिदिने र यस्तो तानिदिने। गाँठो पार्ने अप्ठ्यारो कि यो माथिको भागको चाहिँ छोटो हुन्छ नि त, त्यही भएर यहाँनिर गाँठो बनाउन अलिकति गाह्रो हुन्छ। कता छिरे। ल हेर्नुहोस् यी कस्तो राम्रो भयो त यी। ल हेर्नुहोस् यी यस्तो भयो यी, मैले बनाइसकेँ यो यी फिनिसिङ भयो। केही गर्नु पर्दैन अरू, अब यति भयो सिद्धियो यो। र तपाईहरुलाई कस्तो लाग्यो, सिक्न मन लाग्यो भने सिक्न सक्नुहुन्छ। यो सजिलै छ, यो यति बुन्नु मात्रै पर्छ अनि यिनीहरू जोड्नलाई त सजिलै छ यी। र अनि तपाईहरुले पनि सिक्नुहोला, कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, लाइक पनि गरिदिनु होला, सेयर पनि गरिदिनु होला। र मेरो भिडियोमा, मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला, यस्तै यस्तै नयाँ नयाँ भिडियो हेर्नको लागि। यो अर्को कलरको छ, यो अर्को कलर, दुईटा कलर यस्तो छ। आफूलाई कुन कुन मनपर्छ त्यही त्यही कलरहरूको चाहिँ बनाउन सकिन्छ, सक्नुहुन्छ। यस्तो भएको छ है।